बेलायत, श्री डीएन खराल, सचिव, गैर आवासीय नेपाली सङ्घ बेलायत, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री शशाङ्क शर्मा, जेनरल सेक्रेटरी, साझा नेपाली समाज। त्यसै गरी पिटरबरो नेपाली समाज, श्री किशोर लामिछाने, ग्रान्थम नेपाली समाज, श्रीमती सरिता सापकोटा, श्री टीका अधिकारी, पत्रकार, स्कटनेपाल.com, उहाँलाई अतिथिको आसन ग्रहण। श्री भूपेन्द्र पाठक, वामपन्थी नेता, उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यज्ञ खरेल, पूर्व पदाधिकारी, शान्ति नेपाली समाज बेलायत। नौमती बाजा, शान्ति नेपाली समाज नौमती बाजाका उहाँ संयोजक हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। छविलाल रेगामी मगर, अग्रज समाजसेवी, पूर्व सांस्कृतिक समिति संयोजक पौडेलज्यू, उहाँले आज मनोकामना महिला समूहको पनि प्रतिनिधित्व गर्नुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। अनुरोध गर्दछु।
हेलो।
हाम्रो यस संस्थाका उपाध्यक्ष तथा झी नेवाका अध्यक्ष।
ओहो, नमस्कार बुवा।
नमस्कार, नमस्कार। सन्चै हुनुहुन्छ? यस्तै नआउनु धेरै।
प्रमुख अतिथिज्यू तथा संस्थापक अध्यक्षज्यू, अतिथिको आसन ग्रहणकै क्रममा म पिटरबरो समाजका उपाध्यक्ष श्री भक्त विकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार श्री नृपेश उप्रेतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
Beverly is an
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञानभूमि, शान्तिभूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
महसुस गरिराख्नुभएका सम्पूर्णमा म यस शान्ति नेपाली समाज बेलायतको उपाध्यक्ष मिस्टर नमन बज्राचार्य बिगार गोली सबैलाई नमन गर्दछु।
भावनाहरू बाँड्ने, रमाइलो गर्ने गर्दै आएका छौँ। यो यसरी कार्यक्रमहरू गर्दै गर्दा एकछिनको रमाइलो मात्रै नसम्झिनु होला, यसमा धेरै कुरा लुकेको हुन्छ। यसरी कार्यक्रम हामीले गर्दै गर्दा हाम्रो मौलिक, हाम्रो संस्कृति जोगाना गर्नुको साथै हाम्रा ती प्रभावशाली भावी पुस्ताहरू, बालबालिकाहरूलाई उनीहरूलाई सशक्तिकरण गर्नमा मद्दत पुगेको हुन्छ। त्यसैले गर्दा पनि हामी विदेशमा भएर पनि सबै आज कलाकारको साथमा रमाइलो गर्न आउनुभएको छ। यति हुँदाहुँदै पनि दुई शब्द मैले राख्नै पर्छ। शान्ति नेपाली समाज बेलायत स्थापना भएको अहिले 12-13 वर्ष
चुनाव गऱ्यौँ र बेलायतको हरेक कुना कुनाबाट मतदान भयो, अनलाइन मतदान थियो। सौभाग्यवश मैले अध्यक्ष पदको भूमिका निर्वाह गर्ने अवसर पाएँ। म त्यसको लागि सम्पूर्ण महानुभावहरू जसले भोट दिएर समर्थन गर्नुभयो, जसले सदस्य नबनिकन पनि शुभेच्छा व्यक्त गर्नुभयो, भन्नुभयो सदस्य बनिदिनुहोस्। मैले त्यहीँबाट सुरु गर्छु। मैले भन्न खोजेको कुरा उहाँले भनिदिनु भयो। मलाई के लाग्छ भने शान्ति नेपाली समाज पनि एउटा अभियान हो। मलाई यहाँ आउन धेरै ठुलो मन थियो। यो हाम्रो ठुलो घर हो। मैले रामप्रसादज्यूलाई भने मलाई अस्ट्रेलिया गएको जस्तो भान भयो, मलाई युरोप गएको जस्तो भान भयो, किनभने बुवा आमाहरू, दिदीहरू, दाजुभाइ दिदीबहिनी सबैजना मिलेर बसेका छन्, ठुलो परिवारमा बसेको जस्तो भान हो भन्ने कुराहरू मैले उहाँसँग सेयर गरेँ। किनभने बेलायत त्यति धेरै परिवार फ्रेन्डली छैन जति युरोप छ, जति अस्ट्रेलिया छ। यहाँ आउन भिसामा पनि कठिनाइ छ। त्यस कारणले मलाई अहिले भर्खर एउटा ठुलो घरमा आएको जस्तो भान भयो। त्यसो भएको हुनाले शान्ति नेपाली समाजको ठुलो घर 2012 सालमा जग हाल्नुभएको, आज बेलायतमा मलाई लाग्छ सबभन्दा ठुलो क्षेत्र ओगटेको, धेरै स्टेक होल्डरहरू यसको सहभागी, यसको मेम्बरहरू भएको नहुँदा पनि एउटा अभियानमा त्यो सम्बन्धित मान्छेहरू भएको एउटा ठुलो संस्था रहेछ। र यो कार्यक्रममा आउने यसरी फर्मल्ली यहाँ आउने मलाई ठुलो धोको थियो, त्यो धोको आज पुरा भएको छ। आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो
फोटो पनि खिच्छौँ र हामी प्रमाणपत्र वितरण गर्छौँ यहाँहरूलाई। हामी फुल दिन्छौँ, खाजा लगाउँछौँ। कीर्तिमानी आरोही तथा खेलाडी श्री सर्जन डङ्गोलज्यूलाई पनि म स्टेजमा आइदिन अनुरोध गर्दछु। सर्जन डङ्गोलज्यूलाई म मञ्चमा आइदिन अनुरोध गर्दछु।
तथा वर्तमान कार्यशील तथा पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू तथा परिवारको सकल दर्जा उपस्थित महिला तथा सज्जनवृन्द, यस आवाजको दायरामा रहने तथा विभिन्न मिडियाबाट समेत हाम्रो कार्यक्रममा हेरिरहनुभएका संसारभरका समस्त संस्थाका शुभचिन्तक समेतमा पनि म संस्था शान्ति नेपाली समाजको अध्यक्ष रामप्रसाद न्यौपाने, म स्वयं
व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली। एउटा कलाकारका लागि ताली अत्यन्तै प्रिय हुन्छ, तसर्थ हामी ताली बजाउनका लागि हिचकिचाहट नगरौँ। Thank you. जोरदार ताली।
समाज तपाईँको आफ्नै संस्था हो, तपाईँले आफ्नो अन्तर्हृदयबाट यसलाई आत्मसात गर्न सक्नुहुन्छ। आजको तीज तिजमा तपाईँ सँगसँगै कलाकारहरूसँग नाच्न सक्नुहुन्छ, तपाईँ सँगसँगै गाउन सक्नुहुन्छ अनि मनोरञ्जन प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन तपाईँले सम्झनुपर्छ, समूल विश्व नाचिरहेको छ, समूल विश्व नाचिरहेको छ, हामी पनि नाच्नुपर्छ भन्ने उद्घोषका साथ म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्टेजमा आमन्त्रण गर्न चाहन्छु स्थानीय कलाकार अनामिका अधिकारीज्यूलाई स्टेजमा आएर आफ्नो प्रस्तुति दिनुहुन हार्दिक अनुरोध गर्दछु। उहाँको गीतको बोल छ नाच मजाले। उहाँको प्रयत्नप्रति हामी नतमस्तक भएका छौँ। अझ यसमा पनि ससाना बालबालिकाहरू उहाँहरूको प्रतिभा देखेर अत्यन्त अथवा तपाईँले जो कोहीलाई पनि तपाईँ हाम्रो कार्यक्रम हाम्रो कार्य समितिका स्वयंसेवक साथीहरूलाई पनि तपाईँ सम्झाउन सक्नुहुन्छ। ग्रासियासजी, तपाईँ जहाँ पनि हुनुहुन्छ, अब तपाईँ तयारी अवस्थामा भित्रिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। स्थानीय कलाकार सोलो स्वर खड्की
लाखेमा निकै मेहनतका साथ लाखे नाच हाम्रो माझमा प्रदर्शन गरेर उहाँहरू भित्र गइसक्नु भएको छ। हामीले चाहिँ अझै धेरै बेर अपेक्षा गरेका थियौँ, एक्सपेक्ट गरेका थियौँ कि अझ लामो समय हेर्न पाइन्छ भनेर, तर समय अभावको कारणले पनि
यसो मास्क खोलेर देखाइदिनु पर्यो को
लाखे छोडेर कता।
1 2 3 जना नमस्ते भन्नु। नमस्ते, स्याबास। हो, सर्वप्रथम बच्चाहरूलाई हामीले सिकाउने भनेको नमस्कार नै हो। हामी आजभोलि नमस्कार गर्दैनौँ। नमस्ते नमस्ते, के हो नमस्ते? यहाँ नमस्ते गर्नु पर्यो नि हात जोडेर, होइन? नमस्ते, प्रणाम, नमन, हजुरलाई कोटी कोटी नमस्कार छ, कोटी कोटी प्रणाम छ भन्नु पर्यो नि। त्यस कारणले त्यो हाम्रो रियल संस्कृति हो, बोलीचाली। र आज यहाँ आउँदाखेरि म छक्क परेँ। Thank you रामप्रसादजी। मलाई लाग्छ यो 2069 मा स्थापना भएको शान्ति नेपाली समाजले सम्पूर्ण परिवारलाई समेट्न सकेकोमा म तपाईँहरू सबैजनालाई सलाम गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट मात्र होइन, मेरो देशको तर्फबाट, नेपाली समाजको तर्फबाट, नेपाल आमाकै तर्फबाट यहाँहरूलाई कोटी कोटी कृतज्ञता छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। रामप्रसाद न्यौपानेजी कहाँ हुनुहुन्छ त? रामप्रसादजी माथि आउनुहोस् न त स्टेजमा। हाम्रो फाउन्डर 2069 सालको अध्यक्ष, संस्थापक अध्यक्ष काशीनाथ शर्माजी अघि भाषण गर्दै हुनुहुन्थ्यो। कता हुनुहुन्छ काशी सर? काशी सर कता हुनुहुन्छ? सर आउनु न त स्टेजमा। वाउ, यस्तो भेट्ने मौका मिल्यो सर, धन्यवाद। लीला सर कहाँ हुनुहुन्छ? म यसपटक बेलायत युकेमा आएको चाहिँ मैले मेरो गाउँमा एउटा एम्बुलेन्स सञ्चालन गरिरहेको छु। त्यो मेरो पौरखले तयार गरेको एम्बुलेन्स हो। मैले गीत गाएर, सङ्कलन गरेर, पैसा जम्मा गरेर गाउँमा एम्बुलेन्स चलाइरहेको छु। मैले गाउँमा मेरो दाङमा 6 जना छोरीहरूलाई क्लास 6 देखि 12 सम्म पढाइरहेको छु। त्यो मेरो मेहनत, मेरो परिश्रमले हो। त्यस कारणले गर्दा यसपटक एम्बुलेन्सलाई अझ क्वालिटीको, यहाँ युकेमा चल्ने जस्तो एम्बुलेन्स बनाउन सकिएला कि भनेर च्यारिटी गरेको हो यो। त्यस कारणले यो च्यारिटी यहाँहरूले दिनुभएको मलाई पारिश्रमिक च्यारिटीमा जानेछ, च्यारिटीमा जानेछ। त्यसो त अब मेरो एक्लो ज्यान, जहाँ पनि म मिठो मिठो खाना आऊ खाऊ आऊ खाऊ भन्ने पाउँछु। केही केही सामानहरू लाउने लुगाहरू उपहार पनि आउँछ। यो पनि उपहार हो, तर मेरो बहिनीको। त्यो चाहिँ यहाँबाट जाने बेला लुगा लगिदिने शर्तमा दिएको उपहार हो मेरो बहिनी प्रज्ञाले। त्यस कारणले गर्दा त्यस्तो छ। यहाँहरूलाई पनि मलाई खासै केही चाहिँदैन, मलाई अलि मिठो मिठो खान मन लाग्छ तर थोरै। अनि यहाँहरूलाई पनि मन लाग्छ भने दाङ गएको बेला मेरो एम्बुलेन्स हेर्न सक्नुहुन्छ, छोरीहरूलाई पढाइराखेको यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यति मात्र होइन, मैले दाङमा स्कुलमा गएर छोरी हाइजेनिक लाइफ कसरी बिताउन सक्छ भन्ने पनि हामीले शिविर गर्छौँ स्कुल स्कुलमा गएर। त्यस अर्थमा पनि मैले यो तपाईँलेबाट प्राप्त भएको रकम इमान्दारीपूर्वक, निष्ठापूर्वक नेपाल आमालाई सम्झेर सही सदुपयोग गर्नेछु। त्यस कारणले धन्यवाद छ धेरै धेरै। र तपाईँहरूले दिन चाहनुहुन्छ भने कृपया मलाई सोझै सहयोग गर्नुहोला, फोर्सले होइन, मायाले मात्रै। त्यस कारणले गर्दा यहाँलाई यति भन्दै अब धेरै भाषण गऱ्यो भने आजभोलि भाषण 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 मान्छेलाई मन पर्दैन नि, होइन? मान्छेलाई गीत धेरै मनपर्छ। तर मेरो यस्तो छ फेरि, जब तपाईँहरू नाच्नुहुनेछ, तपाईँहरू जब मलाई साथमा रहनुहुनेछ, बाबु किन हमिङ आइयो स्लाइड। अनि मेरो ट्र्याक बजिरहनेछ, म अलि अगाडि आएर पनि ट्र्याक बजिरहनेछ। जब तपाईँहरू नाच्न बन्द गर्नु हुनेछ, मेरो ट्र्याक पनि बन्द हुन्छ। मैले विनोदलाई भने केही उपाय, विनोदलाई मैले सोधेँ यसको केही उपाय छ? छैन रे। त्यस्तो किसिमको फिट गरेर एआईले बनाइदिएको छ। त्यसैले तपाईँहरू नाच्नु भएन भने गीत बन्द, कोमल ओलीको म्युजिकै बज्दैन। Are you ready girls? Okay. NRNA को अध्यक्ष आजको प्रमुख अतिथि हाम्रो राज, कति नजिकबाट चिन्छु राजेनजीलाई, कस्तो नाम नआएको। राजेन्द्र पुडासैनीजीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। ओएनएफ को अध्यक्ष हाम्रो हुनुहुन्छ पशुपति पोखरेल। उहाँले आज मलाई एल्डरसटमा गएर 200 माइल, 260 माइल जाते आते ल्याएर आउनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ पशुपतिजी। तपाईँ हुनुहुन्थेन भने पार्वतीको कामै थिएन। त्यस कारणले गर्दा म त पशुपतिनाथको भक्त हुँ, त्यस कारणले गर्दाखेरि म त होइन आज ठ्याक्क पशुपतिजी नै लिन जानुभयो। एनिवे, यसलाई अन्यथा नमान्नु होला, तर उहाँ मेरो भाइ पनि हो, त्यसैले गर्दा नाम पशुपति भएर मात्रै म यहाँ जोड्दैछु। कहिलेकाहीँ गीत सङ्गीत गाउँदाखेरि रमाइलो कुरा गर्दाखेरि त्यस्तो हुन्छ, यसलाई यहाँहरूले नेपाली पारा बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यति भन्दै सर स्वागत छ। अघि तपाईँको मेरो भेटघाटै भएन यस कारणले गर्दा। अनि बुवाहरू, नेपालबाट छोरी भेट्न आउनुभएका बुवाहरू कतिजना हुनुहुन्छ सर? बुवाहरू हात उठाउनु होला। छोरी भेट्न आउनेहरू, छोरी भेट्न आउने मात्रै कतिजना छोरी? हजुर, माथि आउनु न त स्टेजमा। कोमल ओली भेट्न आएको छ, बुवा आउनुहोस् स्टेजमा, बुवा स्टेजमा, बुवा स्टेजमा, बुवा स्टेजमा। छोरा भेट्न आउने बुवाहरू खोइ? छोरा भेट्न आउने बुवाहरू स्टेजमा, स्याबास। बुवा आउनुहोस् स्टेजमा। आज हाम्रै हो, हजुरहरूका लागि हो यो। आजको सब छोरीहरूले ताली बजाएको खै? बुहारीहरूको हुटिङ खै? छोरीले भन्दा बुहारीले धेरै माया गर्नुपर्छ ससुरा बुवालाई। Are you ready guys? Yes, okay. उहाँहरूको सम्मानमा म गीत गाउँदैछु, बाँझो खेतमा छड्के सलाम छ मायालाई कहिले भेट्ने। जसले राम्रो नाच्छ उहाँहरूलाई मेरो तर्फबाट पुरस्कार छ। तपाईँहरूले हेर्नुहोला कुन बुवा राम्रो नाच्नुहुन्छ। Are you ready? Okay. सानो सानो छोरीहरू कमन अगाडि स्टेजमा, सबैजना सानोहरू स्टेजमा तल सबै। यहाँ बाजेहरूको नाच हेर्नुपर्छ नाति नतिनाले, नत्र कसरी लिगेसी, कसरी हजुरबा हजुरआमाको प्रेम नाति नतिनालाई देखाउने। कमन सबले छोराछोरी पठाउनुहोस् अगाडि। यहाँ जजको रूपमा हाम्रो छोरीहरू हुनुहुनेछ। सबैजना सानो छोरीहरू अगाडि, सबैजना तल पनि है, तल हेर्दैछु। खोइ त हजुर नाचेको राजेन्द्र खोइ, खोइ त, खोइ ताली, खोइ नाचेको, स्याबास, हात माथि। तिमी हामी बर्दिङ्गममा भेट भएको दिन हो कि होइन? मन मेरो राजेन्द्र बेइमानी किन, हो कि होइन? तिमी हामी यसरी भेट भएको दिन मन मेरो बेइमानी किन, बाजु खेतमा छोड्ने सलाम छ मायालाई पहिलो भेटमा, बाजु खेतमा छोड्ने सलाम छ मायालाई पहिलो भेटमा। बाबु अलि लाउड।
किन भर पर्दैछौ पैसा त्यो मनको है। स्याबास, thank you. कसको नाच राम्रो थियो? Thank you. कसको नाच राम्रो थियो? उहाँको नाच राम्रो थियो। बुवा पार्टीको भन्दैछु, बुवाको। कसको नाच राम्रो? हजुरको नाच राम्रो थियो रे।
धेरै धेरै धन्यवाद छ। उहाँले म नाच्न नजाने मान्छेलाई अनि नाच राम्रो भन्नुभयो, त्यसको लागि मैले उहाँलाई धेरै धेरै धन्यवाद दिँदैछु, धेरै धेरै धन्यवाद दिँदैछु।
बुहारी भेट्न आएका आमाहरूले हात उठाउनु होला। सबै आउनुहोस् स्टेजमा। स्याबास, कम अन। सम्झिने सम्झिने, कम अन। सबै। अरू आज कसैले नाच भन्दैन है। मैले बहिनी नाचिरहेको देखिरहेको थिएँ, आफै नाच्ने हो, त्यही नाच्ने हो, म त्यहीँ आउँछु। त्यसैले सबै उठ्नु होला। अब बस्नै आएको होइन, यहाँ तिजमा आएको होइन र? नाच्ने, टिकटक बनाउने, भिडियो खिच्ने, फोटो खिच्ने, अनि ढुस्स पारेर बसेर त मजा आउँछ र? आउँदैन। कम अन, स्टेजमा आउनु। लाज लागेको छ र? यहाँ पनि लाज लाग्छ। नेपालमा त साइली आमाले के भन्ने भनेर लाज लाग्छ, यहाँ त को छ त? आउनुहोस् स्टेजमा आउनुहोस्, तलै नाचे पनि हुन्छ। यही हजुर अगाडि छोरीहरू सबै बुहारी पार्टी स्टेजमा कम अन। किन यहाँ बोलाउनु पर्छ? सीता श्रीमान खासै राम्रो हुनु हुँदैन, मतलब छैन। Damn, who cares, who cares? हस्बेन्डको पछि पछि कोही लाग्छ र? तिमी बिहा गरेर घर पस्दाखेरि कसको पाइला पहिलो हुन्छ? तिम्रो पाइला पहिलो हुन्छ। You are the first. तिमीलाई रातो सिन्दुर कसले लगाइदिन्छ? तिमीले जित्छौ भने लगाइदिन्छ श्रीमानले बल्ल। त्यो सिन्दुर विजयको प्रतीक हो। तिमीले अर्को मान्छेको मन जित्यौ, तिमीले परिवार जित्यौ, तिमीले संसार जित्यौ र तिमीलाई सिन्दुर पहिरिदिएको विजयको प्रतीक। वाह! तर के गर्ने, मलाई जित्न सक्ने कोही आएन, छैन, खाली छ सिउँदो। अब यस्तै छ। तर जे होस् जहाँ छ, तपाईँहरूको बिहा हेरेर मलाई मन बुझेछ, तपाईँहरूको घर परिवार हेरेर मैले चित्त बुझाएको छु, मलाई प्लस चाहिएकै छैन। मलाई यस्तै बिन्दास मेरो जिन्दगी मलाई मनपर्छ। त्यसैले अल लेडिज आफ्नो जिन्दगी रक्न पर्यो, rocking life, rocking life is once. फेरि रिकार्नेसन, पुनर्जन्म हुन्छ हुँदैन थाहा छैन। यही जीवन बाँच्ने हो, स्वतन्त्रतापूर्वक बाँच्ने हो। Are you ready girls? Yes, I know you are ready. यति भन्दै म तपाईँहरूलाई गाउँदैछु। सम्पूर्ण छोरीहरू, यो स्मार्ट गर्ल्स, हजुरहरू माथि आउनु पर्यो तिन चारजना। स्याबास, कमन कमन, सेतो फुल, कमन छोरी, कमन यतातिर, कमन, ए पिङ्क कलरको, कमन कमन छोरीहरू, स्याबास। Wow, I love you girls. ओहो, मेरो यो सुपो हो भरिँदैछ। Thank you. Come on, खै छोरीहरू, स्याबास, कमन स्टेजमा, come on, you come, you come, feel free. स्याबास छोरीहरू, खै पछाडि, कमन। अहिलेको छोरीहरूले लाज मान्छन् र?
पनि निभाउनुहोस्, हामी अब बेजोड हुनेवाला छ। यो हटाइदिनुहोस् मञ्चबाट प्लिज सर, don't mind. भइसक्यो हाम्रो। यहाँ बाँधिदिनुहोस्, यहाँ नबानेर पैसो आउला जस्तो लागेन। यहाँ यस्तै रहेछ क्या हो? बाँधिदिनुहोस् यहाँ। छोरी अलि पछाडि लडिन्छ बाबा, princess let's go back back, लडिन्छ। हजुरहरू दुईजना तल गए पनि हुन्छ। स्याबास महारानी, तल सवारी होस्, नभए लड्न भएन है त। सीता जो राम खोइ त, राम कता हुनुहुन्छ?
अनि यो भरियो भने फेरि म निकाल्छु, फेरि भरियो भने फेरि पनि निकाल्छु, तर यहाँ थप्न नबिर्सिनुहोस् है।
Thank you, thank you. Okay बाबु विनोद, डिस्कोमा Vinod, what happen? Announce? Okay, एउटा एनाउन्स अरे, वेट अ मिनट।
गुरुद्वाराको नजिकै कसैले गाडी पार्क गर्नुभएको छ भने 9 बजे पछाडि तपाईँको गाडी लक्ड हुनेछ। तसर्थ समयमा त्यहाँ गएर तपाईँले आफ्नो गाडीलाई अन्य ठाउँमा सार्नका लागि अनुरोध गर्दै पुनः फेरि कोमल ओलीजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। Thank you.
म अब नाच हेर्छु, जसले राम्रो नाच्छ त्यसलाई पुरस्कार छ। खोइ त खोइ बाबा, अलि पछाडि, अलि पछाडि, अलि पछाडि।
यतातिर पनि मिलाउनु पर्छ। आकाशमा उडिन्छ फेवा जोडी दरबारै रमाउने, खै कस्ता होला यतिको छोरो मजाको रमाउने। आकाशमा उडिन्छ फेवा जोडी दरबारै रमाउने, खै कस्ता होला यतिको छोरो जयसिंहलाई जन्माउने। जय शिव शङ्कर बम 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 भोला, तिम्रै नाम जप्छु भन्देऊ न हे ईश्वर। मलाई मन पराउने माया कस्तो होला, तिम्रै नाम जप्छु भन्देऊ न हे ईश्वर। मलाई मन पराउने माया कस्तो होला, शिव मलाई मन पराउने माया कस्तो होला। ल है सबैजना है, यतातिर पनि मिलाउनु प्लिज है, दिपा सबैजना प्लिज। ल है यतातिरबाट लक्ष्मणजी हाम्रो टिकाराम सर सम्मान छ हजुरलाई बधाई। रेणुका बहिनी बताउनु नाच्नुपर्छ है। विनोद भाइ सल्युट छ हजुरलाई, साउन्ड बबाल। दिला भाइ सम्मान छ दाजु। जहाँ गए पनि जे गरे पनि सानोकै झाँको छ, लैदिउँला भने सानोको मुखै लौडादा अर्को छ। जहाँ गए पनि जे गरे पनि सानोकै झाँको छ, सानोको मुख हेरौँला भने लौडादै अर्को छ। जय शिव शङ्कर बम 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 भोला, तिम्रै नाम जप्छु भन्देऊ न हे ईश्वर। मलाई मन पराउने माया कस्तो होला, तिम्रै नाम जप्छु भन्देऊ न
मंगलबारको तिज पर्यो आइतबारको साइत, बाबा अघि लाएर जान्छु माइत। पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, तिनै होलान् हाम्रा दादाई लिन आएका, तिनै होलान् हाम्रा दादाई लिन आएका, तिनै होलान् हाम्रा दादाई लिन आएका, तिनै होलान् हाम्रा दादा लिन आएका, तिनै होलान् हाम्रा दादा लिन आएका, तिनै होलान् हाम्रा दादा लिन आएका। ए आइतबारको ए मङ्गलबारको तिज पर्यो आइतबारको साइत, मङ्गलबारको तिज पर्यो आइतबारको साइत, बिदा दिनु सासु आमा जान्छु माइत, बिदा दिनु सासु आमा जान्छु माइत, बिदा दिनु सासु बाबा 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 जान्छु माइत। वर्ष दिनको तिजमा कौनो साडी लाउने हो, वर्ष दिनको तिजमा कौनो साडी भाका दिनु सासु आमा कहिले आउने हो, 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 भाका दिनु सासु आमा कहिले आउने हो।
हामीले हामीले चाहिँ यहाँ टिका थुत्नेछौँ होइन, त्यसपछि हामीले 2 मिनट हामीले होल्ड गर्छौँ।
हाम्री आमाले छोडिदिन जानिन, हाम्री आमाले छोडिदिन जानिन, छोरी बिउठान, बारीलाई छोरी बिउठान, बारीलाई छोरी बिउठान। साथीहरू कृपया थोरै थोरै नाचिदिनु होला, पालो दिनु होला प्लिज। बसेका साथीहरूले हामीलाई नाच्ने पालो पनि पाउनुपर्छ भन्नुभएको छ। नाचेर बसेपछि गाँठेको छ फेरि। यो मेरो खोला चाहिँ किन यस्तो गरेको कुरो गरेको कुरो घट्ट मकै टड्के जस्तो भयो।
कोही पनि लिन आउनु भएन भने हामीले अर्को टिकट झिक्छौँ है, यो रुल हो। किनभने तपाईँ सबैले कुर्नु भएको छ होइन, त्यस कारणले प्राइज आजै दिने हो, आजै कसैले प्राइज जित्ने हो। हामीले प्राइज चाहिँ रोकेर राख्छौँ, तपाईँहरूले लिन।
हरियो पर्यो। अब हरियो चिट्ठा को कोसँग छ सबैले निकालेर मन ढुक ढुक गर्न सक्छ नि होइन र? पुरस्कारमा पनि कस्तो राम्रो राम्रो प्राइज छ अनि मन ढुक ढुक त गर्नै पर्यो। हरियो परेको छ, मैले ढिला नगरी अब खोल्दैछु। अरे वाह, कति पर्यो होला गेस गर्नुहुन्छ?
नम्बरबाट भन्छु।